अभिनेता तथा रोडिज ग्याङका लिडर अनुप विक्रम शाही अब बलिउड फिल्ममा देखिने भएका छन्, त्यो पनि भारतीय सुपरस्टार सलमान खानको साथमा। वार ड्रामा ब्याटल अफ गलवानबाट अनुपले बलिउड यात्रा सुरु गरेका हुन्। एक साता अघि भारतको उत्तर पश्चिम क्षेत्रमा अवस्थित लद्दाखमा गरिएको फिल्मको पहिलो चरणको छायाङ्कनमा अनुपले सलमानसँगै अभिनय गरेका थिए। अनुपले बलिउड यात्रालाई लिएर आफू उत्साहित रहेको बताएका छन्। सुटिङ सेटका केही तस्बिर सेयर गर्दै उनले शुक्रबार सामाजिक सञ्जालमा लेखेका छन्, लद्दाखमा मेरो पहिलो बलिउड फिल्मको पहिलो सेड्युल पुरा गर्न पाउँदा अत्यन्तै सम्मानित र कृतज्ञ महसुस गरेको छु। सलमान खान सर र अपूर्व लाखिया निर्देशकसँग अगाडिको यात्राका लागि एकदमै उत्साहित छु। अनुप जेनजी आन्दोलन सकिए लगतै फिल्मको छायाङ्कनका लागि लद्दाख पुगेका थिए। 3 दिन छायाङ्कन गरेर नेपाल फर्किएका उनी एक महिनापछि मुम्बईमा हुने दोस्रो चरणको छायाङ्कनमा पनि सहभागी हुनेछन्। यसको मतलब फिल्ममा उनको भूमिका महत्त्वपूर्ण छ। लद्दाखमा छायाङ्कनको क्रममा सलमानले नेपालको कला र संस्कृतिबारे निकै चासो राखेको अनुपले बताएका छन्। ब्याटल अफ गलवान सन् 2020मा लद्दाखको लाइन अफ एक्चुअल कन्ट्रोल एलएसीमा भारतीय र चिनिया सैनिक बीच भएको हिंसात्मक झडपको कथामा आधारित छ, जसमा सलमान भारतीय सेनाका कर्नेल सन्तोष बाबुको भूमिकामा छन्।